दर्शकवृन्द नमस्कार। आज म तपाईहरूलाई एउटा यस्तो काैसी_खेति देखाउँदैछु जसबाट तपाईले पनि आज धेरै कुराहरू सिक्नुहुनेछ र हामीले चाह्यो भने आफ्नै घरको खेर गइरहेको छत कौसीमा हामीले विभिन्न किसिमका तरकारीहरू फलफुलहरू सजाउन सक्छौँ भन्ने कुरा देखाउँदैछु। दर्शकवृन्द, तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा घन्टी बजाउन नबिर्सिनुहोस्। नमस्ते,
नमस्कार।
तपाईलाई ध्रुव सत्य च्यानलमा स्वागत छ।
हजुर।
तपाईँको यो कौसीमा के के लगाउनु भएको छ एकचोटि हामीलाई बताइदिनुहोस् न। खुर्सानी पनि रोप्नु भएको रहेछ।
यो खोर्सानी रोपेको छ, यो के मिलेन, यो चाहिँ त्यति राम्रो हुन सकेन।
ए, अनि यो फुल के हो? यो फुल छ नि
यो फुलको नाम त खासै यही भन्न आएन, यो सदाबहार फुल हो।
यो सदाबहार फुल भन्छ क्यारे है।
यो सुगरलाई, अल्काइलाई धेरैलाई काम लाग्छ भन्छन्। यसको यो पात चुँडेर यसको यहाँ दुध आउँछ, यस्तो चाहिँ नि माडेर दल्यो भने चिलाएको ठाउँ त्यो एलर्जी बिसक हुन्छ भन्छन्। यी गुलाफहरू पनि छ।
गुलाब पनि लगाउनु भएको छ।
अहिले यो गुलाफ अलि अब फुल्ने सिजन सकिया हो कि यहाँ फुल्न पनि सुरु गर्दैछ। यी कागती पनि छ।
अनि कागती पनि रहेछ, लटरम्मै फल्याएको छ।
यी यो बाह्रमासे कागती, यी गमलामा पनि यस्तो राम्रो कागती होइन।
के यो पहिलो पटक हो कि कति वर्ष भयो?
यो अहिले दोस्रो वर्ष फल्दैछ।
हजुर
पोहोर पनि हाँगा हान्न नसकेर हामीले यसरी बाँधेर यसरी आड लगाएका छौँ।
हजुर। ए, भनेपछि यो राम्रो राम्रो रसिलो हुन्छ कागती।
एकदम
ए, ठुलो गमला राख्नु भएको रहेछ। अनि यो बाल्टीमा के अम्बा पनि गजब बोट रहेछ त यो।
यो पनि अम्बा अर्को बोट बनाउँदैछौँ। यसमा पोहोरदेखि फल्न थाल्यो, पोहोर पनि धेरै फल्यो। यसपालि पनि
ए, ठुल्ठुलो भएको रहेछ त अम्बा होइन?
योभन्दा ठुलो हामीले टिपेर खाइसक्यौँ र धेरै टिपेर खाइसक्यौँ।
हजुर। के कतिको स्वादिलो हुन्छ यो यस्तो गमलाको?
एकदमै एकदमै स्वादिलो छ।
राम्रो हुन्छ है। अनि सागहरू पनि छर्नु भएको रहेछ।
यी सागहरू यी भर्खर अलिअलि रायो हुँदैछ।
यो फेरि यो पकेटहरू कसरी आयो? किनेर ल्याउनु भयो कि आफूले बनाउनु भयो कि?
यो त हामीले एउटा बोरालाई यी काटेर चारवटा बनाएर सिलाएर यसरी चाहिँ किन किनेर ल्याउने भनेर यसरी डिजाइन दिएर हामीले यस्तो राम्रो बनाएका छौँ।
नयाँ आइडिया रहेछ, असाध्यै राम्रो।
एउटा सागलाई टक्क हुन्छ।
दर्शक पनि तपाईँले पनि यो नयाँ आइडिया तपाईँ सिक्न सक्नुहुन्छ। कम खर्चमा अत्यन्तै राम्रो यो पकेट गमलाको बदलामा बनाउन सकिने रहेछ। यसरी त्यो यो के हो, तोरीको साग हो?
तोरीको साग यहाँ अब
अब दुई चार दिनमा त खाने बेला हुन्छ होला है यो।
एकदम एकदम अब यहाँ यी सँगसँगै यो साग सँगसँगै यहाँ लसुन पनि उम्रिएको छ, लसुन हुर्किँदै जान्छ, साग खाइन्छ।
ए, चम्सुर पनि छ, लसुन पनि राख्नु भएको छ। हजुर हजुर। कर्कलो पनि रहेछ त फेरि, कर्कलो।
र यी कर्कलो चाहिँ धेरै छैन, एक बोट गऱ्यो भने चाहिँ टन्नै हुँदो रहेछ।
ल, ओहो, कर्कलो पनि राम्रो हुँदो रहेछ। गऱ्यो भनेदेखि त हुँदो रहेछ है।
अनि अब यी भन्टा ल यी हामीले एक दुई छाक खाइ पनि सक्यौँ।
अनि यहाँ एहे ल, ओहो कति, ए हजुर,
अब यहाँ यी यसरी फलिराखेको छ, अब टिप्ने बेला भइरहेछ।
साग पनि फलाउनु भएको छ गमलामा
ए साग यो धेरै खाइसक्यौँ, धेरैचोटि टिपिसक्यौँ यो।
है। ए, धेरै चाहिँ टिपिसक्नुभयो।
अब यसलाई फेरि अर्को रोप्ने बेला भएछ।
यहाँ बोडी पनि आउँदो रहेछ त एउटा बिरुवा।
अब पहिला त यहाँ टन्न बढी थियो, अब अहिले यो एउटा चाहिँ आउँदैछ।
हजुर हजुर। अनि यो के हो? यो प्लास्टिकको एउटा बोटमा रोप्नु भएको छ।
यो चाहिँ हामी राम तुलसी भन्छौँ।
हजुर हजुर। यो के काम लाग्छ?
यो चाहिँ नि अब एक त तुलसी भनेपछि यसै महत्त्व हो, त्यसमाथि यो चाहिँ हामी बिहान बिहान चिया खाँदाखेरि आजभोलि त्यो कोरोनालाई गुर्जो भन्छन्, त्यो गुर्जो सँगसँगै यो पनि हालेर हामीले खाने गरेका छौँ।
कोरोनालाई गुर्जो भन्छन् कि कोरोनाको लागि चाहिँ गुर्जो खाने भन्छन्?
आजभोलि अब त्यो गुर्जो
कि कोरोनालाई गुर्जो भन्ने हो? मैले अहिले बुझिनँ।
कोरोनाको औषधिको रूपमा गुर्जोलाई खुब चर्चामा ल्याइएको छ।
ए, म त कोरोनालाई गुर्जो भनिन्छ भने भएर के नाम चेन्ज भएछ कि भन्ने लाग्यो।
त्यो गुर्जोको चिया बनाउँदा गुर्जो सँगसँगै हामीले तुलसी पत्ता पनि हालेर खान्छौँ।
ए हजुर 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 हजुर। ए, भिन्डी पनि फलाउनु भएको छ, भिन्डी।
यो भेन्डी अब लगभग अन्तिम अन्तिममा पुगिसक्यो। धेरै बोट थियो, अब यति दुई बोट बाँकी छ।
ल, धेरै ठुलो गमला छैन, प्लास्टिकको उसमा तपाईँले गर्नुभएको छ है, यत्तिकैमा पनि हुँदो रहेछ।
प्लास्टिकको यो आँटा ल्याएको थैलालाई प्रयोग गरेर यी हामीसँग यो भन्टा लटरम्मै यसरी फलिरहेको छ।
ल, ओ सदुपयोग। फेरि यहाँ भन्टा, ओहो ल, अहिले के टिप्न आँट्नु भएको तरकारीको लागि?
यी अब टिप्ने बेला भएछ। यी बोटले धान्नै नसक्ने भएर यसरी लत्र्याएको छ।
ल,
यी यता पनि फलिराखेको छ।
हजुर हजुर। ए ल, गजब गजब।
यी चिचिलाहरू टन्नै लागेको छ।
ए, थुप्रो फलेको छ त है।
यी ल यता यी एकदम दुई बोटमा पनि यस्तो
ल, हजुर। यस्तो यो क्रेटमा माटो राखेर बनाउनु भएको छ है। भनेपछि अब अलिकति मिहिनेत भयो भनेदेखि बारी चाहिँदो रहेछ नि त होइन?
एकदम एकदम
यतिकै पनि हुँदो रहेछ।
एकदम मेहनत गऱ्यो भने जहाँ पनि हुन्छ भन्ने प्रमाण।
ए, यस भन्दा टिप्दै हुनुहुन्छ के आजलाई तरकारी?
अब यो खाने बेला भयो, त्यही भएर यी ठ्याक्क यहाँ हामी टिप्दैछौँ।
हजुर। हजुर। ए
यो अब हातैले चुँड्दा अलिकति असर पर्छ भनेर
ल यति भयो त।
यति भयो हामीलाई पुग्छ।
उता पनि ठुलो छ नि एउटा, होइन?
त्यो भएर योभन्दा यति पुग्छ, धेरै किन टिप्नु, बढ्दै जान्छ।
ल यो आफ्नै घरमा उब्जाएको पुरा अर्ग्यानिक हो नि त, यो पुरै अर्ग्यानिक, यहाँ केही विषादीहरू छैन, अत्यन्तै अर्ग्यानिक, यस्तो हेल्दी खानेकुराहरू।
यो हामीलाई परिवारलाई पुग्ने एकदम एकदम विषादी प्रयोग भएको छैन। हामीले कीटनाशकको रूपमा गहुँ छर्केका छौँ।
ए ल गाउँ छर्केर। अनि यसलाई मलहरू चाहिँ के हाल्नुहुन्छ? मल कहाँ बनाउनुहुन्छ?
मल यहाँ हामीले फोहोरहरू जम्मा गरेर अनि सँगसँगै अब अलिअलि कहिले कसो किनेर पनि ल्याइन्छ।
ए मल, हजुर, यो तरकारी तुल्याउँदाखेरि निस्किने फोहोरहरू होइन? अनि कहाँबाट निकाल्ने मल?
ए यहाँ चाहिँ हामीले आफैले बनाएको भाँडो, यो पाल पारेर आफैले बनाएको।
ए ल, ए ड्रमलाई प्वाल पारेर आफैले बनाउनु भएको रहेछ है।
अनि यहाँ चुहिने पानीलाई यहाँ यसरी थापेको छ र यो थापेर अनि यो पानी फेरि अर्को पानीमा मिसाएर हालिन्छ।
ल ओहो, कति राम्रो आइडिया है। ल हजुर हजुर। लालुपाते रोप्नु भएको छ है, लालुपाते सिउडी पनि रोप्नु भएको छ।
लालपाते, सिउडी,
फेरि सिउडी के काम लाग्छ कि?
अब यो यतै गाउँघरतिर त यसो आँखा लाग्दैन भन्ने धारणा छ।
यहाँ चाहिँ सोको लागि रोप्नु हो।
यहाँ चाहिँ सोको लागि यो अदुवा, यो यसै खाना ल्याएको उम्रेका टुसाहरू हालिदिएको, यसरी गजब त्यो खेर फाल्नु सट्टा भनेर टुसा काटिदिएको।
यो फेरि के हो? ए अदुवा पनि हुँदो रहेछ है। ल ल ल ए ए त्यत्तिकै राखेको गाडिदिनु भएको, अदुवा राम्रोसँग आयो है, पछि फल्छ।
ए यस्तो मजाले आइरहेछ। यो पनि तुलसी नै हो, त्यही तुलसीलाई अब राम तुलसी
यो त्यो राम तुलसी हो। ए गोलभेडा पनि रोप्नु भएको छ। यो गोलभेडा के?
यो त सदाबहार फल्ने गोलभेडा सानो सानो ओरिजिनल हाम्रो गाउँघरतिरका।
ए ए अनि यो
यो तुलसी नै हो, यो कालो तुलसी भन्छन्।
ए
यो झन् बहुगुणी औषधिको रूपमा प्रयोग हुने भएको भएर यसलाई पनि छुट्टै रोपिएको छ।
हजुर हजुर।
यो लालपाते गोलभेडा, अब यहाँ भन्टा
लालुपाते। ए यस्तो सानो सानो भाँडा पनि भन्टा हुँदो रहेछ है।
यता पनि मजाले फलिरहेछ।
फलेको छ त लटरम्मै। ओहो, उतापट्टि नि त्यो फलेको छ है, कस्तो बाङ्गिएर।
यी चिचिलाहरू छन्, यहाँ पनि फलिरहेछ। यो चाहिँ अब यस्तो भाङ्गिरहेछ, यता छ, यस्तो मजाले आइरहेछ।
ल यस्तो बोटोमा पनि यति राम्रोसँग फल्दो रहेछ। यो जिरे खोर्सानी है, जिरे खोर्सानी भनेकै हो।
यो जिरे खोर्सानी, यो 12 महिना फल्छ।
ओहो,
अब यो अलि त्यति राम्रोसँग हुन चाहिँ सकेको छैन।
एउटा टिपीहरूमा है त हुन्छ, कस्तो हुँदो रहेछ है, हातमा नदेखिने सानो पो हुँदो रहेछ, त्यही भएर जिरे खोर्सानी भने।
सानो पिरो, फेरि पिरो चाहिँ पिरो यत्रै हो।
ल ओहो, ल यत्रै हो यो खोर्सानी, यत्रै हुन्छ
अब मका चाहिँ यहाँभन्दा फलेको छैन।
जिरे खोर्सानी है यो। ल
यता अकबरे खोर्सानी छ।
ए अकबरे खोर्सानी। अनि यो के हो?
यो स्ट्रबेरी,
स्ट्रबेरी है, फल्छ यो?
यो अब फल्छ, मजाले फल्छ।
ए एकदम राम्रो भएर आएको छ।
यो अब फल्ने क्रममा यसले लहरा छोड्दैछ।
अनि यो बोतल काटेर कति राम्रो डिजाइनसँग फुलहरू पनि रोप्नु भएको छ।
यी फुलहरू हामीले बनाउँदैछौँ।
ओहो, यो पनि नयाँ तरिका देखेँ मैले यो फुल रोप्ने तरिका।
यो फुटेर यी फाल्ने भनेको राइस कुकरको भाँडोलाई हामीले यहाँ उपयोग गरेर यी यसरी बनाएको छौँ।
ल उपयोग भयो नि। अनि यो फेरि यो कति आइडिया तपाईँको त धेरै आइडिया पो रहेछ त।
गोलभेडा,
हेर्नुहोस् त, यो बाल्टीलाई प्वाल बनाएर ल नयाँ नयाँ तरिका पनि भयो, उपयोग पनि भयो, हेर्दा राम्रो पनि देखियो है।
यहाँ तल साग, यहाँ गोलभेडाहरू यसरी नयाँ तरिकाले गरिएको छ।
हजुर, यो के हो यो?
यो ड्रागन फ्रुट्स,
ए ड्रागन फ्रुट्स भन्छ। ए
यो यत्रो ल्याएर रोपेको, अब यो दुई स्टेप गइसक्यो, अर्को फेरि यहाँ आउँदैछ।
ए ए स्टेप स्टेप हुँदो रहेछ है।
यहाँ गुर्जो पनि छ यी।
ए गुर्जो है।
यो एकदम लहरा भएर उहाँ परसम्म गइसक्यो।
ए राम्रो हुँदो रहेछ। भनेपछि गुर्जो पनि यस्तै गमलामा रोपेको भएर हुँदो रहेछ है, यत्तिकै।
यो त एकदमै नामै त अमृता।
ए ए अनि के बकुला पनि रोप्नु भएको छ?
ए बकुल्ला पनि यस्तो राम्रो भएर आएछ। अब लसुन छ यी सँगसँगै
ए ल, ए सँगसँगै लसुन, आहा कति राम्रो, सबै अर्ग्यानिक, आफ्नो घरमा फलेको तरकारी त स्वादिलो पनि हुने, स्वस्थकर पनि हुने है।
ल सबै बकुल्ला अब जे होस् राम्रो छ। यी पुदिना यहाँ झन् राम्रोसँग आइरहेछ, यी एकदम राम्रो छ।
ए पुदिना राम्रो है,
यहाँ यी बाह्रमासे गोलभेडा पनि छ, सधैँ फल्छ।
सधैँ फलिरहन्छ यो। अनि
एउटा बोट मर्छ, अर्को पलाएर आउँछ।
यो के हो? यो पनि औषधिको किडनीको लागि।
यसको नाम चाहिँ नि पत्थर चूर्ण भनेर भन्छन् यसलाई, पत्थर चूर्ण।
ए पत्थर चूर्ण, पत्थर।
यो सुगरलाई पनि हुन्छ र विशेष गरी यो किडनीमा ढुङ्गा छ, स्टोन छ भने यसले पगाल्छ भन्छन्। र यो बिहान बिहान होइन, अब यसलाई चाहिँ नि बिहान बिहान यो दुई पत्ता पखालेर सिधै खाने, यो अमिलो हुन्छ।
ए के गर्ने यो पकाएर खाने कि काँचै खाने?
र यसको रसले काम गर्छ भनेर भन्छन्। हामीले यसरी रोपेका छौँ।
ए भुइँ कटर पनि हुन्छ है यो?
अब हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
ए के हुन्छ भनेर। अनि कसो यसो गाँठा रोप्ने कि माथिको कसरी रोप्नु भएको?
अब हेरौँ के कस्तो हुन्छ। यो भुइँकटरको माथिबाटको त्यो जुन पात भएको हो त्यसलाई हो त्यो माथिको काटेर चाहिँ अनि रोप्ने।
ए सिँगे किनेर ल्याउने, त्यो तलको फल खाने अनि त्यो माथिको गाँठो रोप्ने। ए गजब राम्रो सप्रेर आएको छ आउनु चाहिँ है।
एकदम राम्रोसँग आइरहेछ। अब के हुन्छ हेर्दै जाउँ।
यो पछि यो तपाईँको ए प्रयोग हो।
यो प्रयोग हो।
ए अनि यो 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 पुदिना भन्छ क्या होइन?
यो चाहिँ हाम्रो पुदिना बाबरी भन्छन्।
पुदिना बाबरी हजुर।
यो अचार खानका लागि एकदम राम्रो।
ए अचार खाना कति राम्रो, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। अनि यो यो यो
यो आएन मलाई।
यसलाई चाहिँ के भन्छ ल? यो फेरि यो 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 चाहिँ ए तिउरी फुल, धेरै राम्रो फुल हुन्छ नि यो है।
यो चाहिँ नि तिउरी फुल भनेर भनिन्छ। यो सदाबार फुल्छ। यो पनि एउटा बोट यो फुलेको फुले गर्छ, यो बोट अनि मर्छ, अर्को आउँछ। गर्दाखेरि यो छ फुलहरू, यो बाह्रैमासे फुलहरू हो।
यो के घिरौला पनि रोप्नु भएको छ, घिरौला माथि माथि फल्या पनि छ
घिरौँलो पनि रोपेको छ। यो चाहिँ एउटा चाहिँ फलिरहेको छ अहिले।
हजुर।
सँगसँगै गुर्जो पनि फेरि अर्कोमा रोपेको छ।
ए यो पनि गुर्जो है।
सँगसँगै लहरा हालेर यसरी गइरहेको छ।
ए मिहिनेत, साह्रै मिहिनेत गर्नुहुँदो रहेछ तपाईँ।
एकदम छ। अब बसी बियालो फुर्सदको समयको सदुपयोग।
ए अनि तल पनि एकदम मनी प्लान्टहरू पनि टन्नै रहेछ। तल खोर्सानी, अकबरे खोर्सानी पनि लाउनु भएको रहेछ,
अकबर खोर्सानी धेरै फलिसक्यो।
साग पनि लाउनु भएको छ
यहाँ यति अकबर खोर्सानीले हामीलाई धेरै पुगेको छ।
है। कति राम्रो,
मजाले फलिराखेको छ, असाध्यै पिरो छ, एकदमै राम्रोसँग।
यत्तिको भाँडोमा पनि यस्तो राम्रो भएको रहेछ है।
ए मल हामीले घरैमा बनाएको मैले अघि देखाइसकेँ।
मल चाहिँ के हाल्नुहुन्छ तपाईँले? त्यो मल र अरू किने मल?
अनि किनेर पनि ल्याउँछौँ,
ए किने
किनेर पनि ल्याएको छ। यो पनि सदाबार फुल्ने फुल हो। यो अकबरे खोर्सानी यहाँ पनि आउँदैछ।
कागती यहाँ पनि रोप्नु भएको छ।
यो कागती यहाँ पनि सदाबार कागती हो, चिचेल लागिरहेको छ।
गुलाब पनि रहेछ है।
गुलाब छ, तुलसी
ए तुलसी पनि रोप्नु भएको छ। तुलसी के पूजा पनि गर्नुहुन्छ सधैँ?
एकदम सधैँ बिहान बेलुका धुप बत्ती पूजाआजा गरिन्छ।
ए तुलसी ए
यहाँ धनियाँ पनि छ, यी धनियाँ टिपेर अब सकिन लाग्यो। फेरि यहाँ लसुन रोपिसकेको छ।
ए तुलसा दुई ठाउँमा रहेछ है।
यो पनि तुलसी नै हो। धेरै प्रकारका तुलसी रोपिएको।
ए ल, यो काैसी खेति रहर मात्रै हो कि आवश्यकता नै परिपूर्ति भइरहेको छ कि के कतिको दुःख मात्रै छ कि?
दुइटै, यो दुइटै रहर पनि हो, आवश्यकता पनि हो। यसले हामी दुईजना परिवारमा छौँ, तरकारी जे होस् पुगिराखेको छ।
ए अनि केही समस्याहरू छ कि यो काैसी खेतिमा तपाईँलाई केही समस्या?
समस्या भनेको अलिकति बढी त्यसमा किरा लाग्ने, कमिलाले दुःख दिने, खुम्रे।
ए किरा हुनाले कमिलाले?
यो खुम्रे माटोमा खुम्रे, खुम्रेको समाधान चाहिँ मैले पाउन सकेको छैन।
ए माटोमा खुम्रे लाग्ने? ए कमिला पनि जरामा लाग्ने कि माथितिर लाग्ने?
कमिला चाहिँ नि जरामा भन्दा नि माथि फुलहरूमा बढी लाग्ने र त्यसले चाहिँ नि बोटहरू फुलहरू खाइदिने।
ए माथि फुलहरूमा। ए ए हस् त ल, तपाईँको यो काैसी खेति देखेर हामी एकदमै खुसी भयौँ।
हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद छ। यो भिडियो हेरेपछि तपाईँलाई पनि काैसी खेति गर्न मन लाग्यो होला। दर्शकवृन्द, खेर गइरहेको कौसीमा हामीले तरकारी लगायौँ भने अर्ग्यानिक_तरकारी खान पाइन्छ, स्वास्थ्यलाई राम्रो हुन्छ र साथै हरियाली पनि प्राप्त हुन्छ। यहाँलाई शुभकामना। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो अवश्य पनि उपयोगी लाग्यो होला। हामी आगामी दिनमा पनि यस्तै उपयोगी भिडियो लिएर आउनेछौँ। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन म अनुरोध गर्दछु र साथै रचनात्मक सुझावको पनि अपेक्षा गर्दछु।